चिन्नुभयो मलाई? चिन्नुभयो? मसली आमा बस्नुहुने घर उहाँको नातिनीको हो। अनि उहाँको घरमा आज म तल्लो दुम्लिङमै छु। आज नातिनीले राम्रै स्याहार गर्नुहुन्छ नि, हेरचाह राम्रै गर्नुहुन्छ। उहाँको नागरिकता कहिलेदेखि बनाइदिने प्रयास गर्नुभएको थियो?
कति साल भइसक्यो, 9-10 साल अगाडिदेखि।
तर योचोटि चाहिँ फेरि भाउजूबाटै भयो, नाता प्रमाणित गरेर।
हजुरहरू आएर भएर बल्ल, न त हुने थिएन,
अनि हजुरहरू
हो र?
न त हुने थिएन, न त
आएर भयो यसको नागरिकता।
उहाँ जुन घरमा बस्नुभएको थियो त्यो घरमा चाहिँ के काम गर्नको लागि?
काम त काम गर्नु तिनीले पनि अहिलेसम्म हिसाब किताब दिएको छैन, एक रुपियाँ दिएको छैन तिनीले पनि आजसम्म।
लो नमस्कार, पानी ल्याउँदै हुनुहुन्छ? चिन्नुभयो मलाई? चिन्नुभयो? को म? के भन्नुभयो? के भन्नुभयो?
न्यार आएको हो भन्छ।
हजुर?
हिजो आएको हो भन्छ।
ए हिजो आएको।
नागा नागरिकता बनाउला मिली है मसँग।
अनि घर कुन हो? घर कहाँ बस्नुहुन्छ तपाईँ? खोइ घर?
फुत्या।
के भन्दै हुन्छ?
ढोक दिन्छ, राम्रो छ कि भन्छ।
ए ढोक दिया, ढोक दिया। घर खोइ, घर कहाँ हो?
चिमलो युक्त।
हिँड्नु घर, हिँड्नु घर,
चिम्ला छामलुक्ता।
हिँड्नु न, हिँड्नु हिँड्नु।
छामलुक्ता चिम्जा कोरती।
ए माइती घरमाथि। तपाईँ कहाँ बस्नुहुन्छ? हिँड्नु न लु।
चिम्जा छामलुक्ता दिए। के आदे चिम्जा छामलुक्ता ना चिमलो लिक्ता दिए।
ल हाम्रो मसली आमा हिजो हामी सँगै दार्चुलाबाट आएको, राति हामी चाहिँ तुइन तरेर आयौँ। उहाँहरू
नातनी आएपछि भन्छ, नातनी कहाँ गयो?
बुढाबुढी मान्छे, अनि हामीसँग आउनु भएन राति। आज बिहानै आउनुभयो होला है उहाँ?
बिहान आयो।
बिहान चाहिँ अब हामी उठ्न सकिएन बिहानै आउन। उहाँको घर चाहिँ कुन चाहिँ हो?
यता।
होइन, आफ्नै घर कि नातिनीकोमा हो? नातिनीको। उहाँको आफ्नै घर चाहिँ छैन। ए नमस्ते।
माइतीको घर माथि पर्यो,
माइती घर चाहिँ कता?
उता।
यो यहाँ हो माइती।
तर उहाँ नातिनीसँग बस्नुहुन्छ।
नातनीसँग
ओके ल।
पर्यो।
के भन्दै हुनुहुन्छ उहाँले?
एउटा त भर्यो, अब एउटा भन्नु छ भने
खोइ म बोकिदिन्छु, म बोकिदिन्छु, ल हिँड्नु हिँड्नु।
त करेदिए।
ल उहाँले पानी
यो मेल त आयो।
ल मसली आमा बस्नुहुने घर उहाँको नातिनीको हो। अनि उहाँको घरमा आज म तल्लो दुम्लिङमै छु आज।
के बुझ्दैन।
ल यसरी पानी भर्दै हुनुहुँदो रहेछ है त उहाँले। अनि यो धारामा चाहिँ पानी आउँदैन? यसमा आउँदैन पानी? यसमा आउँदैन? ए ल यहाँ धारा चाहिँ रहेछ तर पानी बिग्रेको जस्तो छ, यो आउँदैन रहेछ। उहाँले अलिक पर छ एउटा धारा, त्यहाँबाट तान्दै हुनुहुन्छ, म सार्दै हुनुहुँदो रहेछ उहाँ। आज बिहान उहाँको मैले तुइनको तरेको भिडियो चाहिँ गर्न पाइनँ कि केही हाम्रा सब्सक्राइबर भ्युवर्सहरूले चाहिँ मसली आमाले तुइन तरेको पनि भिडियो हाल्नुहोस् है भन्दै हुनुहुन्थ्यो। हिजो राति हामी 12:30 सुत्दा ओर्दा 1 1:30 बजेको थियो, त्यसले गर्दा आज बिहानै उठ्न सकिनँ। उहाँहरू चाहिँ बिहानै तुइन तरेर आइहाल्नु भएछ क्या, म उठ्दाखेरि त घर पो आइसक्नु भएको थियो। त्यसले गर्दाखेरि तपाईँहरूको मैले चाहनाले पुरा गर्न सकिनँ, किनभने हिजो रातिको महत्त्वपूर्ण भिडियोहरू थियो होइन। तपाईँहरूले पक्कै पनि हेरिसक्नु भएको छ। सानो 9 महिनाको दुधे नानी समेत तुइन तर्दै गरेको भिडियो लगायतको कुराहरू थियो। त्यसले गर्दाखेरि म हिजो अबेर सुत्यो, त्यसले गर्दा बिहान टाइममा उठ्न सकिएन र उहाँ तुइन तर्दै गरेको भिडियो खिच्न भ्याइनँ। आज उहाँ बस्नुहुने घर कहाँ बस्नुहुन्छ उहाँ? यहाँ अरू घरमा कोही अरू छैन बाबु? खोइ मम्मी?
खोइ मथुरा, खोइ मथुरा घाँस काट्न गएको? ए ल, ए ल मथुरा बहिनी पनि आइपुग्नु भयो। तपाईँको घर यही हो? ओके। बिहान कति बजे? तपाईँहरू त बिहानै आउनुभएछ है? हजुर, बिहान 4 बजे पारीबाट।
4 बजे।
ओके ल।
4 बजे आएर त्यहाँ।
अनि यहाँ को को बस्नुहुन्छ घरमा?
यहाँ दुई छोरा अनि दुई चार।
तपाईँको दुईजना छोरा अनि
बुढी आमा म।
चारजना। ओके ल। उहाँको नागरिकता त्यो राष्ट्रिय परिचय पत्र चाहिँ नहराइकन राखिदिनु है।
ठिक छ।
राम्रो, अब ख्याल तपाईँले गर्नु पर्यो।
ठिक छ, ठिक छ।
त्यो दायाँ बायाँ हुनु भएन होइन?
चिया बनाउँछु।
होइन, चिया नबनाउनु। हाम्रो मथुरा बहिनीले उहाँलाई अहिले उहाँसँगै रहनुहुन्छ, मथुरा बहिनीसँगै होइन? घर यही हो?
यो किचन हो।
यो किचन हो, उहाँ बस्ने कोठा यतै छ। ल, नातिनीले राम्रै स्याहार गर्नुहुन्छ नि, हेरचाह राम्रै गर्नुहुन्छ नि? त्यहाँ दायाँ बायाँ के गर्यो भने मलाई भन्नु ल, म पुलिस लगाइदिइहाल्छु है।
राजी।
त्यहाँ दायाँ बायाँ गर्नु भएन है, राम्रो हेर्नु पर्यो।
हेर्नु पर्ला त, अब यति बुढो मान्छेलाई नहेरेर हुन्छ।
ल।
चिया बनाउँछु, चिया।
होइन, नगर्नु अब, ढिलो ढिलो भयो मलाई, अब म लाग्ने हो। ल ल बोजू, बाई।
ढिलो हुन्छ, हिजो ढिलो।
बाई।
बाई हुन्थ्यो।
Bye bye.
By.
नमस्ते हो नि।
नमस्ते।
नमस्ते हो, होइन, नमस्ते भन्छ।
ढोक दिया। ल।
गोप्ट्याको।
ल, यो जस न तपाईँहरूले उहाँको नागरिकता कहिलेदेखि बनाइदिने प्रयास गर्नुभएको थियो?
कति साल भइसक्यो, 9-10 साल अगाडिदेखि।
पहिले चाहिँ किन नबनेको? ल, यो जस न तपाईँहरूले उहाँको नागरिकता कहिलेदेखि बनाइदिने प्रयास गर्नुभएको थियो?
कति साल भइसक्यो, 9-10 साल अगाडिदेखि।
पहिले चाहिँ किन नबनेको, के कारण थियो, के भन्थ्यो प्रशासनले?
प्रशासनले हुँदैन भन्थ्यो कि तिनीको घरको त्यो मामा विदेशमै थियो, मामा आएपछि हुन्छ भन्यो, मामै आएन, अनि नभयो नभयो भएन, अनि यो पालो भयो बल्ल।
शनाखत गरिदिने मान्छेहरू नभइदिएर नजिकको मामा।
आफ्नो मामा, नजिकको मामा।
अनि उहाँको भाउजू पनि त थिएछ पहिले, भाउजूलाई किन नलगेको त?
भाउजूलाई हुँदैन भन्ने थियो त अगाडि।
पहिले?
त्यही त
ए, तर योचोटि चाहिँ फेरि भाउजूबाटै भयो, नाता प्रमाणित गरेर।
हजुरहरू आएर भएर बल्ल, न त हुने थिएन।
हो नि।
हो र?
हजुरहरू आएर भयो यसको नागरिकता।
न त हुने थिएन।
नत्र भन्ने थिएन। कति कोसिस गर्यो, कति कोसिस गर्यो।
हजुर।
कहाँ हुन्छ, कहाँ हुन्छ, यसको त्यो श्रीमान छैन, श्रीमानको नागरिकता छैन, कहाँबाट हुन्छ, यस्तो त्यस्तो के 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 भनेर भए भएन, हजुरहरू आएर मात्रै हो भनेको हो र।
भए हुने थिएन।
ए।
माइतीहरूले बनाइदियो।
हजुर।
त्यसको श्रीमान भएपछि हुन्छ, श्रीमान नभए कहाँदेखि खोजेर ल्याऊ?
हो नि, मरिसक्यो त कहाँबाट खोजेर
हो कि होइन? यो मान्छेकै घरमा थियो, माथि गाउँमा। अगाडि अगाडिदेखि नै मान्छेको घरमा थियो।
अरूकोमा काम गर्नुहुन्थ्यो?
अरूको आमा काम गरेर गरेर बिचारी
मथुरा आयो आएको त दुमा बिजी।
कति वर्ष गरे अरूको, कसकोमा गरे थियो?
25 साल 30 साल भइसक्यो। जवानदेखि बुढी हुन्जेलसम्म 2-3 साल हुँदैछ यहाँ आउनु, 2 साल हुँदैछ यहाँ मेरो घर आउनु।
मात्रै?
अब घर त यही भयो नि यसको। अगाडिदेखि नै उहाँको उहीँ थियो। तिनीले पनि लग्यो त्यहाँ नागरिकता हुन्छ भनेर त्यो गाउँदेखि। तिनीको हातदेखि भएन, कति प्रयास गर्यो भएन। यो पालो हजुरहरू आएर बल्ल भयो, न त हुने थिएन यसको नागरिकता।
उहाँ जुन घरमा बस्नुभएको थियो त्यो घरमा चाहिँ के काम गर्नको लागि?
काम त काम गर्नु, तिनीले पनि अहिलेसम्म हिसाब किताब दिएको छैन, 1 रुपियाँ दिएको छैन तिनीले पनि आजसम्म। यो बुबुलाई थाहा छ, मेरो सबै बुबु।
हो र? भन्नाले तलबहरू अथवा काम गरे बापत के दिने शर्तमा राखेको थियो?
के पनि के के दिएको छैन। म त अब त पुलिसमा केस गर्छु सोचेको छु, नदिएपछि तिनीले दिँदैन।
मतलब पहिले चाहिँ के दिने भनेर राख्नु भएको थियो त उहाँलाई?
त्यसै नि।
ए, त्यत्तिकै? कति वर्ष गर्नुभयो अरे?
करिब 30 साल भइसक्यो होला हौ।
30 सालसम्म भइसक्यो होला यसको, 20-30 साल भइसक्यो। अनि एक दिन म गयो त्यो थो घोडा हो त, एक दिन गयो म त्यहाँ। अनि मैले भने यति बुढी आमालाई पेलेर पेलेर खाएर यसको के त देऊ भन्यो मैले, यसको हिसाब किताब गरिदियो भन्यो त। त्यो जुन बेला त्यो मर्छ, जुन बेला त्यो मर्छ अनि दिन्छु भनेको छ। चामल, पिठो, तेल, अनि त्यो च्याक्ती हुन्छ नि, च्याक्ती, च्याक्ती भन्छ, रक्सी।
रक्सी।
हो, रक्सी, त्यो मात्र दिन्छु त्यसको त्यो बनाउनुको लागि, श्राद्ध बनाउनुको लागि। त्यसो त हुँदैन भनेर भन्दै थियो।
अनि मरेपछि त के काम?
अनि म सोच्दैछु अब एक दिन म जान्छु सोच्दैछु तिनीको त्यहाँ। मास्टर छ एउटा दाइ, त्यो मास्टर छ, यो बस्नु जो जुन घरमा बसेको थियो त्यो मास्टर छ।
अनि
एउटा यसको भएर राम्रो भयो भने न त्यो दिपु के हो, त्यो बाटोमा भेट्यो हामी, त्यो बाटोमा भेटेन हामी आउँदाखेरि के हो, त्यो अफिसमा काम गर्छ त्यसको भाइले, त्यसले मास्टर यहाँ माथि गाउँमा मास्टर गर्छ यसको।
3 वर्ष अगाडि पनि उहाँको यस्तै थियो शारीरिक अवस्था, यसरी नै काम नै गर्ने, पहिले पनि यस्तै थियो?
अगाडिदेखि जमानाबाट यस्तै हो, काम नै हो।
ए।
यस्तै काम नै, यस्तो यस्तो काम। खाना यो पानी पिलाउनुपर्छ आफ्नो हातले।
अनि यस्तो मान्छेले घरमा कसरी काम गर्यो त अरूको घरमा?
काम त गर्ने नि, राम्रो गर्छ काम त।
ए।
जो यो जाँदाखेरि अब खाना खाँदाखेरि त्यो धेरै काम छ, धेरै त्यो यस्तो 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 काम छ।
ए, कामहरू चाहिँ राम्रै गर्नुहुन्छ?
काम राम्रो गर्छ। त्यो आलुमा अहिले आलु भरेर आयो यो।
पानी पनि बोकेर ल्याउँदै
पानी पनि बोक्छ, यहाँ पुरा साफ गर्छ यसले।
धेरै
धान पनि गोड्न सक्छ हल्का हल्का।
ए हो, तर धेरै काम नलगाउने अब बुढाबुढी मान्छे 77 वर्ष काम गर्छ भनेर धेरै नपेलाउनु नि अब।
काम गरेर गरेर हात यस्तो भएछ, माथि गाउँमा काम गरेर यस्तो भएछ हात यो।
ओहो।
हात खुट्टो।
धेरै नपेलाउनु अब बुढेसकालमा, आरामले खान दिनु, भत्ता आइहाल्छ।
अब घरमा आफै बस्छ यो, अब काम पठाउँदैन, के पठाउनु?
अब त नपठाउनु, नपठाउनु।
काम सक्दैन।
सक्दैन पनि।
भरि काम त त्यो मान्छेको घरमा गर्यो यसले।
उमेर भइन्जेल।
अब तिनीले पनि त सोच्नुपर्छ।
ल, नागरिकता बनिसकेको छ उहाँको अहिले।
चिया बनाऊ, चिया।
परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि बन्यो। ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता भन्छ, ज्येष्ठ नागरिक वृद्ध भत्ताको पनि अब खाताहरू खुलिसकेको छ होइन। नेपाली नागरिकको रूपमा उहाँ दर्ज भइसके पछाडि उमेरको हिसाबले अब उहाँको खातामा पैसा आउँछ अब। र अब जे भए पनि अलिकति भए पनि उहाँले राज्यको तर्फबाट राहत पाउनुहुन्छ सामाजिक सुरक्षा भत्ताको रूपमा। उहाँलाई केही न केही भरथेक हुन्छ। अब उहाँलाई हुन त अब खर्च केमा खर्च गर्नु, पैसा के गर्नुहुन्छ अब? पैसा पाउनुहुन्छ नि, के गर्नुहुन्छ?
रुपियाँ खाइसौँ त नलुक्ता। कपडा किन्नु भन्दैछ।
के किन्ने?
कपडा।
कपडा?
कपडा किन्छु लो नि।
अलिक बाक्लो कपडाहरू, ज्याकेटहरू किनिदिनु है। अलिक बाक्लो कपडाहरू किनिदिनु।
छ भनिन्छ।
छ?
छ, छ, ज्याकेट पनि छ।
ज्याकेट पनि छ।
लगाउँदैन भन्छ, त्यो गर्मी हुन्छ भन्छ।
अहिले त जाडो छ नि, जाडोमा लाउनु पर्दैन। के भन्नुभयो? जाडो छैन अरे? मलाई त यो ज्याकेट लाउँदा त जाडो भइरहेछ। अनि त्यो तुइन हिजो तर्दा डर लागेन? ए, आज बिहान?
कहाँ ज्यार्लो नि, घाटोको मज्यार्ने सही काम ने।
के भन्नुभयो? बहिनी पनि हाँस्नुभयो। के भन्नुभयो?
घाटमा यो गोदवा डर या भन्ना छ।
के अरे?
डर्छु भनेको छ।
डर लाग्छ। घाटमा यसो।
घाटमा डर लाग्यो, धेरै डर लाग्यो रे। अब त कहिले जाँदैन, गाडीमा पनि चढ्दैन, तुनमा पनि जाँदैन अरे भन्दैछ।
ए।
कहिले जाँदैन भन्दैछ।
अनि उता धारचुला बजार नजाने?
यसको चाहिँ त्यो ल्याउनु छ, के चेक ल्याउनु छ, अब के गर्नु पर्ला?
पछि जानु तपाईँ गएर पछि लिनु, त्यो चेक बिस्तारै लिँदा हुन्छ। अनि काठमाडौँ घुम्न नजाने? गाडीमा?
धरान जाने लो नि।
के भन्नुभयो?
धरान दियालो, धरान जान्छु लो।
टाढा जान्छ
टाढा जान्छु भन्छ।
कहाँ?
टाढा।
ए, टाढा जाने? अनि गाडीमै जानुपर्छ?
पर्दैन।
तल के लोड्छ भन्छ, लडिन्छ भन्छ।
ए ल, अब
लाग्ने हो।
हाम्रो मछली आमा अब उहाँ जे होस् ढुक्क भइयो होइन त, अब ढुक्क भएको छ नि, अब नागरिकताहरू बन्यो, भत्ता पाउने हुनुभयो होइन। ल, विशेष गरी बाबु दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि विगतमा पनि जो जसले पठाउनु भएको थियो सहयोगहरू, अहिले मैले सबैको नाम त लिन सकिनँ, उहाँहरू सबैलाई जो जसले आर्थिक सहयोग गर्नुभएको थियो अनि बाबु दाई जसले अस्ति उहाँको नागरिकता बनाउनको लागि आउन जान त्यहाँ बस्न लाग्ने खर्चहरूको लागि 20,000 फेरि हामीले पनि दिएको थियौँ वडा अध्यक्षज्यूको हातबाट। बाबु दाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ बस्ने घर, मसली आमा बस्ने घर यही हो होइन। कोठा चाहिँ कता छ उहाँको?
यतापट्टि
माथि छ होइन। नातिनीले राम्रै दिएको छ नि बस्न त्यहाँ?
राम्रै हुन्छ।
त्यहाँ केही दायाँ बायाँ गऱ्यो भने मलाई भन्नु ल।
फाइदै।
हजुर।
भन्छु भन्छ।
मलाई भन्नु। ल है त, ल धन्यवाद, ल नमस्कार है त, नमस्कार, बाई बाई।
ल
बाई।